यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक परिस्थिति र राजनीतिमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ट्रङ्क तथा डेडिकेट लाइन धरौटी रकम घटाएकोमा लेखा समितिको प्रश्न छ। चार कारणले 3 करोड भन्दा बढी रकम विनियोजन हुन सकेको छैन। यी तीन कारणले गर्दा रवि लामिछाने छुट्न सक्ने प्रशस्त आधार हुँदाहुँदै पनि सर्वोच्चले किन निर्णय गर्न सकेन त, यसबारेमा पनि गम्भीर प्रश्न रहेको छ। यसैगरी काठमाडौँ महानगरका बालेनले किन बजेट ल्याउन सकेनन्, अहिलेसम्म बजेट ल्याउन नसक्नु मुख्य कारण के हो, उनको गुरागाईसँग कस्तो सम्बन्ध रहेको छ, यसबारेमा पनि गम्भीर रूपमा हामीले तपाईँहरूलाई यसको बारेमा चिरफार गरेर जानकारी दिनेछौँ। यसैगरी सहकारी रकम कुन कुन ठाउँमा कसरी ठगी भएको छ र सरकारी ठगी गर्नेहरूलाई सरकारले कसरी संरक्षण गरेको छ, यसबारेमा पनि तपाईँहरूलाई गम्भीर रूपमा हामीले जानकारी दिनेछौँ। प्रचण्ड र माधव नेपालबीच भेटवार्ता भएको छ। विपक्षी दलहरूको भेटवार्ता हुनुमा यति बेला सरकारले शङ्का उपशङ्का गरेको छ, यसबारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। ठुल्ठुला कुरो गरेको भन्दै जङ्गिँदै प्रकाशमान सिंहले आश्वासन उठाएर कान्छामानलाई थर्काएको अवस्था छ। सर्वोच्चले माग्यो टिकटकर रमा बस्नेतलाई थुनामा राख्नुको कारण पनि मागेको छ भने अहिले पटक पटक यस्तो समयमा नहटाउने काठमाडौँ महानगरको बजेट किन यसरी गम्भीर रूपमा भयो त? यसरी दिन प्रतिदिन सहकारी किन ठगिएको छ, किन लुटिएको छ, सहकारीको रकम आखिर कहाँ जान्छ, कहाँ? जीवी राईलाई किन ल्याउन नसकेको, जीवी राईलाई ल्याउन नसक्नुको चार कारण यस्तो रहेको गम्भीर खुलेको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। भिजिट भिसा प्रकरणमा विपक्षी दलहरू दुईतिर बाँडिएको अवस्था छ। भिजिट भिसा तथा अध्यागमनमा हुने सेटिङ प्रकरणमा विपक्षी दलहरू दुईतिर विभाजित भएका छन्। भिजिट भिसा प्रकरणबारे छानबिन गर्न सरकारले सोमबार पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। मंगलबार सदन गृहमन्त्री रमेश लेखकले मिति गठन भएको जानकारी गराएका थिए। समितिलाई अल्पकालीन दीर्घकालीन कानुन र संस्थापक सुधारका लागि सुझाव दिने गरी 9 बुँदे कार्यदिशातिर उनले बताएका थिए। तर सरकारको छानबिन समिति गठन गरेको सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले स्वागत गरेको छ। अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादी मौन देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने समितिलाई अस्वीकार गरेका छन्। माओवादी सांसद तथा उपमहासचिव वर्षमान पुनले सरकारको कदमको स्वागत गर्दै अविश्वास पैदा भए सार्वजनिक रूपमा जनताको निगरानी गर्ने बताएका छन्। प्रगति र प्रतीक्षामा रहेको दलको हैसियतले र प्रतिपक्षमा रहेका कारणले गर्दा आफूहरूले पनि निरन्तर निगरानीमा राख्नुपर्ने पुनले प्रश्न पारेका थिए। भिजिट भिसा प्रकरणमा छानबिन गर्न सरकारले उच्चस्तरीय समिति बनाएको छ। सरकारको कामलाई हामी स्वागत गर्दछौँ। समितिले समस्या समाधान हुने गरी काम गरोस् पुनले भने। यदि गम्भीर ढङ्गले छानबिन भएन र अविश्वासहरू पैदा भए भने निश्चय पनि सार्वजनिक रूपमा जनताले निगरानी गरिरहेका छन्, आलोचना हुनेछ। प्रमुख प्रतिपक्ष दलको तर्फबाट पनि निगरानी खबरदारी भने रहिरहेको थियो। तर रासपाका सांसद तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारले गठन गरेको समितिलाई अस्वीकार गरी संसद बहिष्कार नीतिलाई जारी राख्ने घोषणा गरेका छन्। उनले उच्चस्तरीय संसद छानबिन समिति वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति गठन हुनुपर्ने दोहोर्याएका छन्। त्यसैगरी भिजिट भिसाको दुरुपयोग गरी मच्याइरहेको लुट, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, मानव तस्करीबारे यो अलोकप्रिय सरकारको यस्तै पूर्वानुमान कार्य गर्ला भन्ने हामीले पूर्वाभास थियो। शङ्कात्मक पनि किन तीर्थ भट्टराईलाई सुनपान नछर्केको त, मिति नबनाएको भन्दै उनले विज्ञ र व्यङ्ग्य समेत गरेका छन्। उहाँले ब्युरो पोलिटिक्स सोल्युसन ल्याउनुभयो, नियमित रूपमा गर्नै पर्ने काम प्रस्तुत गर्नुभयो, यो हामीलाई मान्य छैन। उच्च स्तरीय संसद छानबिन समिति वा जाँचबुझ आयोग 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति गठन गर्नुपर्ने उनको भनाइ छ। यता राप्रपाले पनि छानबिन समितिलाई अस्वीकार गरी बहिष्कारको नीतिलाई जारी राखेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले 18 वर्षमा 14 गृहमन्त्री भएको र ती सबै छानबिन गर्नुपर्ने सरकारले उल्टै आरोपितलाई चोख्याउने गरी समिति बनाएको आरोप समेत लगाएका छन्। प्रतिनिधि सभा बैठकमा शाहीले भने दुधको साँची राखेर समस्याको समाधान हुन सक्दैन। सरकारले बनाएको छानबिन समिति अपराधको ढाकछोप गर्ने र भिजिट भिसा प्रकरणमा संलग्न भएका 14 जना गृहमन्त्रीलाई उन्मुक्ति दिन लागेको नयाँ प्रोजेक्ट रहेको उनले खुलासा गरेका छन्। यो प्रोजेक्ट विरुद्ध पनि राप्रपा सडकमा र सदनमा एकजुट भएर जाने बताएका छन्। सुरुमा माओवादी सहित नेकपा एकीकृत समाजवादी, रासपा, राप्रपा लगायत विपक्षी दलहरूले एक स्वरमा गृहमन्त्रीको समेत संलग्न भएको आरोप लगाउँदै राजनीतिमा राजीनामा मागेका थिए। तर 2064 साल यता सबै गृहमन्त्रीको सम्बन्धमा उच्चस्तरीय छानबिन समिति वा न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने माग राखी जेठ 13 गतेदेखि संसद अवरुद्ध छ। जेठ 24 गते पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच छलफल भएपछि माओवादी पूर्व अडानबाट न्युटन भयो। जेठ 30 गते सत्ता पक्षसँग दुई बुँदे सहमति गरी 18 दिनसम्म संसद अवरोध हटायो। माओवादीको कदमलाई रासपाले धोकाको संज्ञा दियो भने राप्रपाले पनि सत्ता स्वार्थ मिलेको आरोप लगायो। भिजिट भिसा प्रकरणमा पछि हटेपछि माओवादीका चौतर्फी आलोचना हुन पुग्यो। यद्यपि नेताहरूले आफ्नो कदमको बचाउ गरेका थिए। अध्यक्ष प्रचण्डले सबै परिस्थितिलाई मूल्याङ्कन गरेर देश र जनताको हितमा लागिरहेको र त्यसैले दुई बुँदे सहमति गरेको जिकिर गरेका थिए। राजनीतिक विश्लेषक तथा प्राध्यापक लोकराज बरालले संसद माओवादीको भूमिका सकारात्मक रहेको तर्क गरे र रासपा र राप्रपाको कुनै एजेन्डा नभएकाले वितण्डा मचाउनु स्वाभाविक रहेको समेत बताएका थिए। प्रमुख प्रतिपक्षी दलको हिसाबले संसदमा माओवादीले जुन भूमिका खेल्नु पर्यो त्यो राम्रो खेलेको छ। उनी भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्न सत्ता पक्ष तयार भए संसदको अवरोध हटाउँछु भनेको थियो। माओवादीले भने सोही अनुसार नै सरकारको समिति बनाएको छ। यो सकारात्मक कदम हो। उनले भने रासपाको कुनै एजेन्डा नै छैन। रवि लामिछाने मात्रै इस्यु उठाएर संसदमा वितण्ड मचाएको छ। राप्रपा त झनै कुनै मतलबै छैन। व्यवस्था विरोधी समस्याभित्रै भाँडभैलो गर्न पाए फाइदा लिन सकिन्छ भन्ने लागेको हुन्छ र हुन सक्छ। उनीहरूलाई देश र जनताप्रति केही मतलब छैन। यस्तो विखण्डाले गर्दा कुनै पनि हालतमा हुन नसक्ने बताइएको छ। तर यो सरकारले जीबी राई जस्तो मान्छेलाई अहिलेसम्म भेटाउन नसक्नुको मुख्य कारण के हो? जीबी राईले कति पैसा खाए, को कोलाई पैसा दिए, यति बेला छरपष्ट हुन थालेको छ। जीबी राई यति बेला तपाईको 2-3 वटा देश घुमेर अहिले मलेसियामा बसिसकेका छन्। अहिले मलेसियामा छन् भन्ने हाम्रो नेपाल सरकारलाई प्रष्ट रूपमा थाहा छ। जीबी राईलाई मगाउन नसक्नुको कारण के हो भन्ने कुरा पनि यति बेला प्रष्ट हुन थालेको छ। स्वयं अहिलेका गृहमन्त्री रमेश लेखकले जीबी राईसँग मिलेर 4 करोड बराबरको पैसा असुली गरेको यति बेला खुल्न आएको छ। किनभने होइन भने उनले नमगाउनुको कारण के हो भनेर यति बेला छताछुल्ल हुन थालेको छ। सामाजिक सञ्जालमा, विभिन्न कार्यक्रममा, विभिन्न ठाउँमा, विभिन्न माध्यमहरूबाट उनको आलोचना भइरहेको छ। किन जीबी राईलाई मगाउन सकेन? अर्का भक्तपुरमा ठगी गरेका, त्यस्तै सहकारी लुटेका एकजनालाई भने थाइल्यान्डबाट मगाएको छ र ल्याएर उनलाई कानुनी हिसाबले काम गर्न इन्टरपोल मार्फत ल्याएको थियो र उनलाई मुद्दा चलाएर यति बेला जेल चलान गरिएको छ। उनलाई जेल चलान गरिएको छ भने उनलाई ल्याउन सकिन्छ भने जीबी राईलाई किन ल्याउन सकिन्न भन्नेमा पनि प्रश्न उठेको छ। यसको कारण हुन सक्छ अहिलेका गृहमन्त्रीको एकचोटि भएको चलखेल थियो, त्यो चलखेलमा गृहमन्त्रीले पैसा खाएको हुन सक्ने, केपी शर्मा ओलीको पनि दाहिने हात रहेको यति बेला खुल्न आएको छ भने जीबी राई काङ्ग्रेसकै मान्छे थिए। तसर्थ सरकारले पक्रन नसकेको होइन, सकेर पनि नचाहेको भन्ने प्रष्ट रूपमा देख्न सकिन्छ। यता अर्कोतिर रासपाका सभापति रवि लामिछानेलाई भने प्रतिशोध नै साधेर जेल चलान गरिएको छ। उनलाई जेल चलान गर्नुको मुख्य कारण भनेको 84सम्म कुनै पनि पार्टीले आवाज उठाउन सक्ने अवस्था हुने छैन, किनभने पुराना भनेका र पुराना नेता पुराना पार्टीहरूले यो देशमा काम पनि गर्न नसकेपछि जनता वाक्क दिक्क भएर नयाँको खोजीमा हिँड्दा रासपा आयो। रासपाले केही गर्न खोज्यो र रासपाले 5 महिनाको पार्टीको गठन नहुँदै 22 सिट सहित संसदमा घुसेपछि यति बेला पुराना दलहरू आतिएका थिए। ती पुराना दलहरू आतिएपछि यति बेला लाभोर लुभोर भएको अवस्था थियो। कसरी आफूलाई सम्हाल्ने र कसरी आफूहरू स्थापित भइरहने र कसरी आफू प्रधानमन्त्री भइरहने, कसरी आफूले मात्र यो देश चलाउने भनेर लागिरहेको यी पुराना पार्टीहरूलाई ठुलो नै झड्का परेको थियो। सोही झड्का सहन नसकेर यति बेला विभिन्न काण्डहरू मच्याएर रवि लामिछानेलाई जेल थुना गरिएको छ। र रवि लामिछानेलाई जेल थुना गरेपछि रासपाबाट बच्न सकिन्छ भन्ने जो पुराना पार्टीको धारणा छ त्यसलाई चिरफार गरेर रासपाका अरू नेताहरूले 84मा दम्बका साथ कसैलाई पनि नछान्ने प्रतिक्रिया दिइसकेका छन्। यति बेला सबैको मिसन 84 बनेको छ। काङ्ग्रेसको मिसन 84, माओवादीको मिसन 84, एमालेको मिसन 84, राप्रपाको मिसन 84, रासपाको मिसन 84। आखिर मिसन 84मा विजय कसले गर्ला त भन्ने पनि यति बेला सामाजिक सञ्जालमा गम्भीरका साथ टिका टिप्पणी हुन थालेको छ। यस्तो अवस्थामा कसरी अब सरकार चल्ला? यति बेला 2082 चलेको छ, तर यहाँ नेताहरूलाई मिसन 84को चटारो छ, मिसन 84को टेन्सन छ। किनभने अझै 2 वर्ष छ मिसन 84 आउन, तर मिसन 84को अहिलेबाट नेताहरूको जो देखिएको छ तण्ड भण्ड, यसले देशलाई विकास कसरी गर्ला, देशलाई सुशासनतिर कसरी लैजाला? यो 2 वर्षभित्र काम गरेर देखाएर र जनताका एजेन्डाहरू पुरा गर्ने हिसाबले प्रतिबद्ध साथ काम गर्यो भने त्यो पक्कै पनि मिसन 84 बन्नेछ। होइन भने पार मिसन 84को आवाजले मात्र मिसन 84 बन्न नसकिने प्रश्न देखिएको छ। यदि यही ताल र यही गति हो भने राप्रपाले पनि राजा ल्याउन सक्ने प्रचुर मात्रामा सम्भावना देखिएको छ। तर राजा ल्याउने राजावादीहरू पनि एक नहुँदा यति बेला राजा पनि बिछटिएको माछो पानी बिनाको माछो जस्तै फटफट गरेर थालिसकेका छन्। किनभने राजा ल्याउँछु भन्नेहरू नै राजावादीहरू एकगट्ठ नभएर अहिले कहिले संसद, कहिले रोड, कहिले आन्दोलन, त कहिले बालुवाटार, कहिले त बुढा नीलकण्ठ घुमिरहेको छ। यस्तो हालतले रासपाले राजा ल्याउला भन्ने त कुनै चान्सेस छैन। अबको चान्सेस र भरोसा भनेको रवि लामिछाने र रासपा भन्ने बुझिएको छ।